ज्ञान च्यानलमा हजुरहरूलाई स्वागत छ। नमस्कार। आज पनि हजुरहरूको राशिफल लिएर उपस्थित भएको छु। अब जाउँ हजुरहरूको राशिफलतर्फ।
आज भाद्र महिनाको 27 गते शुक्ल पक्ष नवमी तिथि 6:10 सेप्टेम्बर महिनाको 12 तारिक बिहिबार। आजको शुभ समय अभिजित मुहूर्त हुन्छ 11:58बाट 12:47। आजको अमृतकाल भने 3:10बाट 4:48। आजको शुभ बेला हुन्छ 6:15बाट 7:48सम्ममा। केही शुभ काम होस्, शुभ यात्रा होस्, केही शुभ काम गर्ने हुँदा त्यति बेला गर्नुभयो भने सधैँ शुभ हुन्छ। आजको अशुभ समय राहु काल भने 1:55बाट 3:20। यस बेला चाहिँ हजुरहरूले केही पनि शुभ काम हजुर नगर्नुहोला। गरियो भने केही काम पनि राम्रो हुँदैन र राहु काल पार गरेर चाहिँ हजुरहरूले गर्नु राम्रो हुन्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ राम्रो जान्छ त भन्दा हजुरको कर्मस्थलमा जे कर्म गर्नुहुन्छ नि त्यो कर्मस्थलमा आज हजुरको ठुलो उच्च अफिसरले हजुरलाई राम्रो समर्थन दिन्छ। आज जागिरमा भने अलिकति कुदाकुदी हुन सक्ला र त्यसले अलिकति थकाइको अनुभव हजुरलाई हुन सक्ला बेलुकीको टाइममा। व्यापारमा जो व्यापार गर्दछ त्यसको अलिकति लामो यात्रा पनि हुने योग देखाइराखेको छ। परिवारमा पनि आज हजुरलाई अलिकति धेरै नै जिम्मेदारी पो हुन्छ कि पाइन्छ कि त्यस्ता खालको योग हजुरका ग्रहले देखाएको छ। आज परिवारमा कोही झगडा हुँदाखेरि समाधान गर्नका लागि आज राम्रो दिन बनेर आएको छ। बसेर चाहिँ कुरा गर्नुभयो भने राम्रो भएर जान्छ। समाजको क्षेत्रमा पनि आज हजुरलाई मान प्रतिष्ठा बढ्ला। हजुरको आर्थिक क्षेत्रमा भने आज हजुरले प्रयास गर्नुभयो भने राम्रो हुन्छ, राम्रो लाभ हुन्छ। सेयर मार्केटमा आज रिस्क लिन सक्नुहुन्छ हजुरले, लाभ हुन्छ है। आजको दिनमा लभ लाइफमा अलिकति सावधान हुनुपर्छ। प्रेमिकाको सहयोग प्राप्त हुन्छ हजुरलाई। जीवनसाथी साथ आज कहीँ बाहिर घुम्न पनि जानु पर्ला, हजुरको योगले देखाइराखेको छ। अनावश्यक बिना बित्थाको मानसिक तनाव चाहिँ नलिनु होला। बेलुकीको टाइममा अलिकति केही कुराले भए पनि अलिकति हजुरलाई चिन्ता हुन सक्ला, त्यसमा हजुरले बस्नुपर्छ। आज हजुरले आज हस्पिटलमा कोही घरकै होस् वा छिमेकीको होस् कसैलाई भर्ती गर्नु पर्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ, जसले गरेर उसको सहयोग हजुरले राम्रो गर्नुपर्छ। आज विद्यार्थी वर्गलाई आज फाइनल क्षेत्रमा हुँदाखेरि सफलता राम्रो हुन्छ, आज हजुरको राम्रो लागिरहन्छ। आजको दिनमा हजुरको अगाडिदेखि दोकानमा वा व्यवसायमा केही चोरी भइरहेको भए, तपाईको दोकानमा चोरी हुने योग देखाइराखेको छ, त्यसले चोरी भएको भए आज हजुरले मङ्गल यन्त्र भन्ने वस्तु भेटिन्छ, त्यो ल्याएर दोकानमा स्थापन गर्नुभयो भने हजुरको तुरन्तै चोरी रोकिन्छ है। त्यसमा चाहिँ हजुरले ध्यान दिनुपर्छ। आजको लाकी नम्बर हुन्छ 8, रातो रङ लिनु आज राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो हुन्छ, दिन शुभ जाला भन्दा आजको दिनमा कर्मस्थलमा जे कर्म गर्नुहुन्छ त्यो कर्मस्थलमा आज हजुरको अफिसरको राम्रो सहाय पाइन्छ, राम्रो लागिरहन्छ हजुरलाई। जागिर खोज्नेहरूको भने आज कहीँबाट पनि राम्रो समाचार आउँदाखेरि हजुरको मनवाञ्छित कम्पनीमा आज हजुरले जागिर पाइएला। हजुरले अलिकति प्रयास गरेर अगाडि बढ्नुभयो भने घरको माहौल खुसी बनाउनका लागि आज हजुरले चेष्टा गर्नुपर्छ। कसैसित कुरा काट्न आज बस्नुपर्छ हजुरले। वैवाहिक जीवनमा तनावको स्थिति आउन सक्ला र बोलीमा अलिकति कन्ट्रोल गर्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। आजको दिनमा आज हजुरले राम्रो मनोभावले अगाडि बढ्नुपर्छ घरमा है। हजुरको कोही पुरानो धार थियो भने धार आज तिर्नु पर्ला या कसैलाई दिएको भए पनि हात लागि आउने त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। धन कहीँ लगाउँदाखेरि आज सबै दिशामा हजुरले राम्रो निर्देश लिएर राम्रो गरेर चाहिँ गर्नु भएन भने हजुरलाई आज पक्का पनि हानि हुन्छ है। त्यसमा चाहिँ हजुरले राम्रो ध्यान दिनुपर्छ। लभ लाइफमा आज आनन्द रहन्छ, राम्रो रोमान्टिक दिन पार हुन्छ, खुसी भइरहन्छ। जीवनसाथीको सहयोग पनि हजुरलाई प्राप्त हुन्छ। पार्टनरको साथमा आज कहीँ घुम्न पनि जाइएला है बेलुकीको टाइममा। मानसिक शान्तिको लागि आज हजुरले अलिकति पूजापाठमा मन लगाउनु भयो भने तपाईलाई शान्ति बनिरहन्छ। स्वस्थ रहनका लागि योग गर्नु आज हजुरले। विद्यार्थी वर्गलाई भने जीवनमा सफलता पाइन्छ, पढाइमा पनि गति बढ्नेछ, हजुरको राम्रो हुनेछ र हजुरले अलिकति चेष्टा गरेर चाहिँ अगाडि बढ्नुभयो भने आजको दिनमा हजुरले गणेश भगवानलाई स्मरण गरेर, गणेशको तस्बिर हेरेर, गणेशको चेहरा हेरेर स्मरण गरेर घरबाट निस्किनु भयो भने व्यवसायमा पनि लाभ हुन्छ, हजुरको केही कष्ट पर्नेछ भने पनि समाधान भएर जान्छ है। आजको लाकी नम्बर 3 गुलाब रङ लिनु आज राम्रो भएर जान्छ। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशिलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, ग्रहले कस्तो पार्छ, हजुरको दिन के गरी शुभ होला भन्दा कर्मस्थलमा आज हजुरको कोही कार्य गर्नका लागि राम्रो आज दिन बन्नेछ, सबैले सहाय गर्नेछन्, राम्रो लागिरहन्छ। व्यवसायमा पनि आज लाभ हुने योग देखाइरहेको छ। आर्थिक आज हजुरको राम्रो लाभ हुन्छ है, कहीँबाट पनि धन आउन सक्ला, आज त्यस्तो योग हजुरलाई देखाएको छ। परिवारमा कोही सदस्यको साथमा अलिकति कुरा काट्न, अलिकति झगडा पनि हुन सक्ला, त्यसले अलिकति समाधान गर्न हजुरले कोसिस गर्नु पर्यो। र आमा बुवाको आशीर्वाद प्राप्त हुन्छ हजुरलाई। कोही मित्रको साथमा, कोही सम्बन्धमा आज कहीँ राम्रो ठाउँमा घुम्न जाने पनि हजुरलाई मन भइरहला। र आजको दिनमा लभ लाइफमा भने त्यति राम्रो चाहिँ रहँदैन आज नि। लभमा आज हजुरको अलिकति कसैको कुराले गर्दा या आफ्नै कुराले गर्दा पनि अलिकति झगडा हुन सक्ला। हजुरको सम्बन्धमा अलिकति पर अमिलो हुन सक्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। हजुरले कहीँ धन लगाउनका लागि वा कसैलाई धन दिनुभयो भने आज फस्न सक्ला। राम्रो विचार गरेर सबैतिर हेरेर मात्रै हजुरले धन लगाउनु, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। आज हजुरलाई फिट राख्नका लागि, हजुरलाई स्वस्थ राख्नका लागि खानपिनमा राम्रो आज हजुरले ध्यान दिनुपर्छ। निशा बस्छ जति काममा जाँदा हजुरले गर्नु हुँदैन आज, नभए समस्या पर्न सक्ला। हजुरको आज विद्यार्थीमा, यस राशिका जो विद्यार्थी छ त्यसलाई आज मनमा त्यति पढाइमा मन नजाला, त्यस्ता खालको योग हजुरले देखाइराखेको छ। र आजको दिनमा खानपिनमा राम्रो ध्यान दिनुपर्छ, अनि मात्रै हजुरको आज स्वास्थ्य राम्रो भएर जान्छ। आजको दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गर्नु, त्यति गरेर घरबाट निस्किनु भयो भने हजुरको व्यवसायमा हजुरको राम्रो लाभ भएर आउनेछ। कोही समस्या छन् भने लक्ष्मी माताको कृपा आउनेछ र त्यसले गरेर लक्ष्मी मातालाई सेवा गरेर घरबाट निस्किनु भयो भने तपाईलाई राम्रो भएर जान्छ। आज लाकी नम्बर हुन्छ 1, हरियो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ दिन राम्रो हुन्छ त भन्दा आजको दिनमा कर्मस्थलमा हजुरको राम्रो परिणाम आउनेछ, राम्रो लाभ हुनेछ, तर मेहनत पनि अलिकति हुन्छ, कष्ट पनि अलिकति हुन सक्ला। आज कोही कम्पनीको कर्मचारी कार्यमा हजुरको राम्रो दिशा लिएर आएको छ है, राम्रो लागिरहन्छ। आज हजुरले कोही कडा निर्णय लिनु पर्ला, त्यस्ता खालको योग पनि हजुरका ग्रहले देखाइरहेको छ। आज धनको मुद्दामा हजुरले छिटो छिटो हतार हतारमा केही काम पनि नगर्नुहोला, सोच विचार गरेर मात्रै काम गर्नु, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। परिवारमा भने राम्रो रहन्छ। आज हजुरको आमाको सल्लाह लिएर घरबाट निस्किनु भयो भने शान्ति पाइन्छ। परिवारमा पनि हजुरको कोही पाहुनाको आउन सक्लान्, त्यसले गरेर हजुरलाई राम्रो बनिरहन्छ, फुर्तिलो भइरहन्छ। अविवाहित मान्छेहरूलाई आजको विवाहेको भएको मान्छेलाई, जसको विवाह भएको छैन, अविवाह छ, त्यसलाई आज विवाहको चर्चा हुने योग देखाइरहेको छ। लभ लाइफमा पनि आज हजुरको त्यति ठिक छैन है। लभ लाइफमा आज परिवारसँग अलिकति केही झगडा हुन सक्ला र परिवारले हजुरलाई अलिकति कुरा काट्न सक्लान् र अलिकति सम्बन्ध बिग्रिन सक्ला, त्यसमा हजुरले नै ध्यान दिनुपर्छ है। हजुरका मित्र मण्डलीसित आज हजुरले जिद्दी रवैया चाहिँ नगर्नुहोला। कोही मान्छेसित, नजानेको मान्छे होस् या मित्र होस्, हजुरले जिद्दी चाहिँ आज गर्दै नगर्नुहोला, नभए अलिकति समस्या पर्नुपर्छ, त्यसमा चाहिँ नियन्त्रण राख्नुपर्छ है हजुरले। धार्मिक कार्यमा सामेल हुनका लागि आज शुभ समय बनेको छ। शारीरिक पीडा हजुरको कष्ट अलिकति रहन्छ बेलुकीको टाइममा। जसको डायबिटिजको पीडित छ त्यसलाई डाक्टरसित आज सल्लाह लिनु पर्ला, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। आजको दिनमा हजुरले धन कहीँ राख्नका लागि कहीँ धन अडिएको छैन, कोही धन जति ल्यायो त्यति खर्च भइराखेको छ भने आजको दिनमा हजुरले खर्च रोक्नका लागि हनुमानजीलाई आज स्मरण गरेर रातो फुल चढाएर हजुर घरबाट निस्किनु भयो भने हजुरको खर्च पनि रोक लाग्नेछ। आज हनुमानको कृपा हजुरलाई चलिरहेको छ। र आजको लाकी नम्बर 5 निलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ सिंह राशितर्फ। सिंह राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो दिन जाला त भन्दा आज हजुरको अलिकति कडा मेहनत गर्नु पर्ला, कष्ट गर्नु पर्ला, त्यस्तो आवश्यक हजुरका ग्रहले देखाएको छ। आर्थिकमा लाभ कमाउनका लागि आज हजुरले केही कुराहरू राम्रो ध्यान दिएर कोही कुरालाई उपभोग गरेर मात्रै अगाडि बढ्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। परिवारमा केही हजुरको अलिकति स्थिति बिग्रिन सक्ला केही कुराले गर, पत्नीको स्वास्थ्यमा राम्रो ध्यान दिनुपर्छ आज हजुरले। र कोही सन्तानको पढाइलाई लिएर पनि आज हजुरलाई अलिकति मनमा चिन्ता आइरहन्छ। लभ लाइफमा आज हजुरको दिन भने राम्रो बनेछ, लभ लाइफमा चाहिँ ठिकठाक बनेर आएको छ। हजुरको साथीसँग भावनाहरू सन्तुष्ट बनाएर राख्नु र लभ लाइफमा पनि उत्साहित फुर्तिलो भइरहनु भयो भने सम्बन्ध मिठो भइरहन्छ। तर आजको दिनमा वाहन चलाउँदाखेरि अलिकति सावधानी भएर चलाउनुपर्छ, नभए चोट चपेट पनि लाग्ने योग देखाइराखेको छ। आज हजुरले प्रयास गर्नुपर्छ कि घरको माहौल खुसी बनिरहोस्, त्यस्ता खालको हजुरले मुड बनाउनुपर्छ। विद्यार्थीलाई आज कोचिङमा अलिकति ज्यादा ध्यान दिनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। कोचिङ सेन्टरमा गएर ध्यान दिनु भएन भने तपाईले पढेको नपढेको एकै भएर जान्छ र राम्रो ध्यान दिएर अगाडि बढ्नुपर्छ। आजको दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गर्नु र लक्ष्मी मातालाई सेवा गरेर घरबाट निस्किनु भयो भने हजुरलाई राम्रो भएर जान्छ। आजको दिनमा घरबाट निस्किँदाखेरि मुखमा अलिकति मिठो वस्तु हालेर निक्लिनु भयो भने सफलता पक्का पनि हुन्छ हजुरलाई। आजको लाकी नम्बर 2 पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ कन्या राशितर्फ। कन्या राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो शुभ जाला त भन्दा आजको दिनमा लामो समय जब कार्य पुरा गर्नका लागि कोही सिनियर अफिसर्सको राम्रो सहाय पाइन्छ। हजुरको धनमा पनि राम्रो एउटा ढोका खोल्न सक्ने योग देखाइराखेको छ, कहीँबाट पनि धन आउन सक्ला। हजुरको जागिरको अवसर पाइन्छ, जसको जागिर छैन आज कहीँबाट पनि हजुरलाई जागिरको अवसर आउन सक्ने योग देखाइराखेको छ। परिवारमा भने सबै सदस्यको हजुरलाई सहयोग पाइन्छ। आज हजुरले भाइ बहिनीलाई राम्रो काममा लगाउनुपर्छ, केही हस्तक्षेप गर्न चाहिँ बस्नुपर्छ र भाइसित केहीको पनि नराम्रो कुरो गर्नु हुँदैन, अनि मात्रै राम्रो भएर जान्छ। आज हजुरको प्रेममा भने हजुरले प्रयास गर्नुभयो भने राम्रो रिस्ता बन्नेछ र सबैको सहाय पनि पाइन्छ, मित्रहरूको सहाय पनि पाइन्छ। बेलुकीको समयमा लभ पार्टनरको साथमा रोमान्टिक समय पार हुन्छ हजुरको। व्यवसायमा आज हजुरको ठिकठाक रहन्छ र स्वास्थ्यमा पनि हजुरले सोचे जस्तै दिन पार होला। तर हजुरले कोही छिमेकीसित र कसैसित अलिकति धोका पनि आज पाइन्छ, त्यसमा राम्रो दिन हजुरले ध्यान दिनुपर्छ। र आज केही फसला गर्दाखेरि हजुरलाई अलिकति परेशानी बढ्न सक्ला र तिनीहरूले परेशानी बढाउन सक्लान्, अलिकति ध्यान दिनुपर्छ। आफ्नो बुद्धि र प्रयासले गरेको काम ढुङ्गो बराबर हुन्छ। र आजको दिनमा हजुरले केही सङ्कट, आर्थिकको केही सङ्कट परेको भए लक्ष्मी मातालाई सेवा गरेर घरबाट निस्किनु। हजुरलाई जति नै आर्थिकको सङ्कट परोस् आजका दिनमा राम्रो भएर जान्छ, शुभ भएर जान्छ। हजुरको लाकी नम्बर 1 हरियो रङ लिनु राम्रो हुन्छ। अब जाउँ तुला राशितर्फ। तुला राशिलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो दिन जान्छ त भन्दा कर्मस्थलमा अधुरो कार्यको पुरा गर्नका लागि आज दिन बनेको छ। गर्नु पनि पर्छ हजुरले। जागिर होस् व्यवसाय होस्, परिस्थिति हजुरको राम्रो रहन्छ, धन कमाउने दिन परेको छ। तर केही नराम्रो काममा चाहिँ अलिकति सावधानी रहनुपर्छ है। नराम्रो कामले पैसा कमाउँछु धन कमाउँछु भन्ने चाहिँ आज नसोचे पनि हुन्छ, समस्या पर्न सक्ला। हजुरको आज केही उताउलो स्वभावलाई निमन्त्रण राख्नुपर्छ। आज हजुरका ग्रहले यस्ता खालको बनाउँछ कि उताउलो जस्तो बनाइरहन्छ, त्यसले अलिकति ध्यान दिनुपर्छ। आज परिवारको सदस्यको साथमा सम्बन्ध त्यसले गर्दा बिग्रिन सक्ला, उताउलो स्वभावले गर्दा अलिकति बिग्रिन सक्ला, कसैलाई नराम्रो पनि हुन सक्ला, त्यसले गर्दा अलिकति नियन्त्रण राख्नुपर्छ। आज लभ लाइफमा हजुरको राम्रो दिन बनेको छ। लभ लाइफसित आज रोमाञ्चिक दिन, आनन्दको दिन पार हुन्छ र पार्टनरसित आज हजुरको तारिफ हुन सक्ला, हजुरको मान बढ्न सक्ला, त्यस्ता खालको योग हजुरका ग्रहले देखाइरहेको छ। हजुरको केही समस्या भए पनि, स्वास्थ्यमा केही समस्या छ भने आजको दिनमा चाहिँ हजुरले डाक्टरको सल्लाह पक्का पनि लिनुपर्छ है। नभए डाक्टरको सल्लाह लिनुभयो भने अलिकति समस्या पनि पर्न सक्ला र जीवनमा चिन्तित हुने योग देखाइराखेको छ र डाक्टरको सल्लाह लिएर चाहिँ औषधि खानुभयो भने तपाईँलाई राम्रो भएर जान्छ। आज धन काहीँ राख्नका लागि हजुरले अलिकति सोच्नुपर्छ र कहीँ धन अड्किएको छ, आएको छैन भने लक्ष्मी मातालाई आज हजुरले ओम लक्ष्मी देवाय नमः भनेर 11 पल्ट जप्नु, लक्ष्मीको सेवा गर्नु सक्नुहुन्छ, लक्ष्मीको पूजा गर्नु। तपाईँको धन जहीँबाट पनि आउन सक्ला, फँसेको धन पनि आउन सक्ला। आजको लाकी नम्बर 3 निलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई राम्रो शुभ जान्छ आजको दिन भन्दा आजको दिनमा हजुरको मनले सोचे जस्तै काम पुरा हुनका लागि ज्यादातर समय नरम व्यवहारले मात्रै आज हजुरको राम्रो काम पार हुनेछ। न जीवनमा आज नयाँ केही अवसर पनि आउँछ हजुरलाई। जसको जागिर छ जागिरको परिवर्तनको योग देखाइराखेको छ। आज हजुरको बुवाको साथमा अलिकति कुरा काट्ने दिन हुन सक्ला। ससुराल पक्षमा केही पनि आज शुभ समाचार हजुरलाई प्राप्त हुन सक्ला। आज हजुरलाई फुर्तिलो दिन, पराक्रम भएको यस्ता खालको हजुरलाई मनोभाव भइरहन्छ। लभ लाइफमा कोही लक्ष्य प्राप्त गर्नका लागि आज हजुरले तृप्ति भावना राखेर, राम्रो भावना राखेर अगाडि बढ्नुभयो भने तपाईँलाई राम्रो भएर जान्छ। पार्टनरको साथमा कहीँ बाहिर घुम्न पनि पर्ला आज, त्यस्ता खालको योग हजुरका ग्रहले देखाएको छ। आज हजुरले प्रयास गरेर हजुरले अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। हजुरको बढ्दो उम्रमा अलिकति नियन्त्रण राख्नुपर्छ आज र सबैलाई सहाय गर्नुपर्छ, अनि मात्रै राम्रो भएर जान्छ। यस राशिका विद्यार्थी वर्गलाई पढाइमा आज त्यति मन जाँदैन, के गरौँ कसो गरौँ कस्ता खालको गरौँ, त्यस्ता खालको योग हजुरको ग्रहले देखाइराखेको छ। हजुरले आज भगवान गणेशलाई स्मरण गर्नु र घरबाट निस्किनु भयो भने तपाईको मनोकामना पूर्ण हुन्छ। गणेशको कृपा हजुरलाई आइराखेको छ र गणेशलाई हजुरले राम्रो दुबो चढाएर पानी चढाएर चाहिँ घरबाट निस्किनु भयो भने हजुरको आजका लागि मनोकामना पूर्ण हुनेछ। हजुरको लाकी नम्बर 2 रातो रङ लिनु राम्रो हुन्छ। अब जाउँ धनु राशितर्फ। धनु राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो जान्छ त भन्दा जसको व्यवसाय छ नि, व्यवसायको मामलामा भने आज राम्रो धन कमिन्छ। तपाईले चेष्टा गर्नुपर्छ। आज धन कमाउने हजुरलाई दिन बनिरहेको छ। कर्मक्षेत्रमा जे कर्म गर्नुहुन्छ आज कोहीसित अलिकति नराम्रो लाग्न सक्ला त हजुरलाई केही कुराले, त्यस्तो हजुरलाई दिन बनेको छ। त्यसले गर्दा नियन्त्रण राख्नुपर्छ आफूलाई नै, अनि मात्रै हजुरको शुभ काम भएर जान्छ। परिवारको साथमा सानो आज आनन्ददायक पिकनिक, काहीँ खाना खाने योग बनिरहेको छ र सबै सदस्यको साथमा आज कहीँ राम्रो फुर्तिलो दिन भइरहन्छ है हजुरलाई। आज ल पार्टनरको साथमा हजुरले भावना राम्रो राख्नुपर्छ, खुला राख्नुपर्छ र मात्रै हजुरलाई रिस्तामा राम्रो हुन सक्छ, नभए रिस्ता अलिकति बिग्रिन पनि सक्ला, अमिलो पनि हुन सक्ला र हजुरले आज नम्रता हुन नि हजुरका लागि आज शुभ दिन हुन्छ। आज कसैको सहाय गरिन्छ हजुरले, जसले गरेर हजुरको खुसी रहन्छ। यस राशिका विद्यार्थी वर्गलाई भने आज हजुरले अलिकति ज्यादा मेहनत गर्नु भने हजुरको राम्रो दिन बनेर आएको छ र हजुरको भाग्यले पनि साथ दिन। आजको दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गर्नु र कार्यस्थलमा गएर पनि जाने बेलामा धूपदीप गरेर लक्ष्मी मातालाई चाहिँ निक्लिनु भयो भने तपाईको धन पनि आउँछ, समाधान भए पनि जान्छ। आजको लाकी नम्बर 2 पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मकर राशितर्फ। मकर राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई आज शुभ दिन जाला भन्दा आजको दिनमा व्यवसायको उद्देश्यको लागि आज कहीँ हजुरले राम्रो मिटिङ होला, मिटिङमा सफलता हुन्छ, हजुरको जीवनमा केही नयाँ नयाँ अवसर प्राप्त हुन सक्ला। परिवारमा आज हजुरले कहीँ धन चुकाउनका लागि कसैको सल्लाह हुन्छ, सफलता हुन्छ, खुसीको माहौल रहन्छ घरमा। आज हजुरले आजको दिनमा कहीँ धन लगाउन विचार आइरहन्छ है हजुरलाई। आज हजुरको साथीको प्यार बदलिन सक्ला। आज हजुरले कहीँ काम गर्नका लागि घन्टा घन्टा हजुरले समय बिताउनु पर्ला र साथीलाई पर्खिनु पर्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। स्वास्थ्यमा पनि सुधार हुन्छ आज, त्यति नराम्रो चाहिँ आज नजाला, खानपिनमा ध्यान दिनुभयो भने। अर्काको मामलामा केही कुरामा पनि हजुरले हस्तक्षेप नगर्नुहोला, अनि मात्रै राम्रो भएर जान्छ। विद्यार्थीलाई आज हजुरका गुरुबाट आशीर्वाद पाइन्छ, हजुरलाई राम्रो लागिरहन्छ। र आजको दिनमा हजुरले कार्यस्थलमा राम्रो गर्नका लागि, राम्रो शुभ दिन पार्नका लागि आज हजुरले लक्ष्मी मातालाई नै हजुरले सेवा गर्नुपर्छ र घरबाट निस्किनुपर्छ। लक्ष्मी मातालाई स्मरण गर्नु, ढोग्नु र सक्नुहुन्छ भने रातो एउटा फुल राखेर घरबाट निस्किनु भयो भने तपाईका बिग्रिएका ग्रह भए पनि आज समाधान भएर जान्छ, मन पूर्ण काम भएर जान्छ। आजको लाकी नम्बर 2 हरियो रङ लिनु राम्रो हुन्छ। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशिलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो हुन्छ त भन्दा आज हजुरलाई कोही मान्छेसित व्यवसायमा जिम्मेदारी राम्रो उठाउनु पर्ला र हजुरले कोही ब्याङ्कमा धन लगाउँदाखेरि आज राम्रो फाइदा हुन्छ। आर्थिकमा आज लाभ हुने योग हजुरलाई देखाइराखेको छ। कोही राम्रो समाचार आज परिवारमा आउनेछ, सदस्यको मन हजुरलाई फुर्तिलो भइरहन्छ आज है सबै घरमा। हजुरको बेलुकीको टाइममा भने घरमा कोही एउटा पाहुना आउन सक्ला, त्यसले गरेर पनि हजुरको मन आनन्द फुर्तिलो भइरहन्छ। आज ल पार्टनरको साथमा हजुरले सत्य कुरो बोल्न चाहिँ आज नभुल्नुहोला, केही ढाँट्न चाहिँ आज हजुरले नगर्नुहोला, नभए जिन्दगीमा अलिकति समस्या पर्न सक्ला है। आज केही कुरामा पनि हजुरले जुन सोचेर राख्नुभएछ त्यो कुरालाई सत्य सत्य कुरामा बोल्नुहोला, अनि मात्रै हजुरलाई राम्रो हुन्छ, नभए तनाव चिन्ताको स्थिति बन्नेछ। आज हजुरको राम्रो स्वास्थ्य राख्नका लागि हजुरले आज खानपिनमा राम्रो ध्यान दिनुपर्छ। बाहिरको खाना आज खानु हुँदैन। आज विद्यार्थी वर्गलाई भने आज सफलता पाइन्छ। पढाइमा अलिकति मेहनत गर्नुभयो भने, कष्ट गर्नुभयो भने, व्यापारमा धन आइराखेको छैन भने, काहीँ रोकिएको छ भने आज हजुरले हनुमानजीलाई स्मरण गर्नु र घरबाट निस्किनु। त्यति गर्नुभयो भने तपाईलाई राम्रो लाभ हुन्छ। आज हजुरको लाकी नम्बर 6 पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मीन राशितर्फ। मीन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो जान्छ त भन्दा कार्यस्थलमा आज हजुरको जित हुनेछ, मेहनत पर्नेछ, भए पनि हजुरलाई राम्रो लागिरहन्छ। कहीँ धन, ब्याङ्कमा काम गर्नेहरूलाई आज हजुरको कोही सफलता राम्रो एउटा आउनेछ। परिवारको माहौल पनि आज आनन्दले पार हुन्छ। सन्तानलाई केही कुरा गर्दाखेरि नियन्त्रण राख्नुपर्छ, उसलाई नराम्रो कुरो आज भन्नु हुँदैन, नभए सम्बन्ध हजुरको बिग्रिन सक्ला। हजुर लभ लाइफमा आज त्यति ठिक रहँदैन, सतर्क रहनुपर्छ। लभ पार्टनरको साथमा अलिकति अमिलो हुन सक्ला कसैको कुरो सुनेर, र आफ्नो कुरामा नियन्त्रण राख्नुभयो भने मात्रै हजुरलाई राम्रो भएर जान्छ। धार्मिक सत्सङ्गमा आज हजुरले प्रसिद्ध गुरुसित, राम्रो मान्छेसित भेट हुँदाखेरि मनमा हजुरलाई प्रसन्न भइरहन्छ। आज हजुरले डेली गरिरहेको काममा सबैसित राम्रो भएर पार हुनेछ। आज आनन्दको अनुभूति हजुरलाई आइरहन्छ। कर्म क्षेत्रमा हजुरले कोही बिग्रिएको काम छ भने, कोही नराम्रो केही हजुरको सोच छ भने, व्यापार बढेको छैन भने आज हजुरले लक्ष्मी मातालाई सेवा गर्नु। आज लक्ष्मी माताको कृपा आइराखेको छ हजुरलाई। लक्ष्मी मातालाई सेवा गरेर घरबाट निस्किनु भयो भने तपाईँको मनोकामना पूर्ण भएर जान्छ। आजको लाकी नम्बर 7, पहेँलो रङ लिनु राम्रो हुन्छ।